Hello dear student, welcome to Math Mantra by Anuj sir. Nepali विद्यार्थीहरूको लागि first and the only mathematics YouTube channel जसमा सबै कम्पिटिटिभ इक्जामिनेसन अनि स्कुल लेभलको प्रिपेरेसन गराइन्छ। यदि तिमीहरूले कुनै पनि कम्पिटिटिभ इक्जामिनेसन प्रिपेरेसन गर्दैछौ भने यस च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला अनि साथै यो भिडियो अनि च्यानल सबै साथीहरूसँग तिमी सेयर गरिदिनु होला, सो that उनीहरूले पनि यसको फाइदा उठाउन सकुन्। क्लियर? हामीले प्रिभियसमा PYQ series चलाइरहेको थियो, आज हामी त्यसकै कन्टिन्युसन छौँ। PYQ जसमा हामीले के गर्दैछ भने पास्ट इयरको क्वेसन्सहरू हामीले one by one, not only solution but with detail concept, अनि हामी तिमीहरूको डिटेल सल्युसन कन्सेप्ट भयो, त्यहाँदेखिको के छ भने कसरी आएको डाइरेक्टली नसल्भ गरेर विथ डिटेल एक्सप्लेनेसन पनि हामीले सल्भ गर्दैछ, कन्सेप्ट पनि विथ ट्रिक्स पनि दिएर सल्भ गर्दैछ। त हामीले प्रिभियस क्लासमा हामीले WBSI को म्याथ प्रिलिम्सको 2018 को क्वेसन सल्भ गरिसकेको छ। सो आज हामीले WBSI math प्रिलिम्सको 2019 को क्वेसन सल्भ गर्दैछ in Nepali medium, whereas question केमा हुनेछ, इङ्ग्लिसमा हुनेछ, त हामीले मोड अफ ल्याङ्ग्वेज मात्रै नेपालीमा गरेर सल्भ गर्नेछ। क्लियर? त हेर्दैछौँ हामी आजको फर्स्ट क्वेसन 2019 को। हाम्रो the question छ, father is 4 times the age of his daughter. If after 5 years he would be 3 times the daughter age, then further after 5 years how many times he would be of his daughter age भनेको छ। यो भयो एउटा प्रब्लम बेस्ड अन the एजेसको question. Clear? So यसलाई हामीले यस्तो क्वेसनलाई के बेस्ट एप्रोच हुन्छ भने नि यसलाई डिफरेन्स मेथड भन्छ। रेसियोको डिफरेन्स मेथडले गरे एकदमै सजिलो हुन्छ। फर इक्जाम्पल म के बुझाउनु खोजेको सुनिराख ल। पहिला सुरु म यहाँ डाटालाई लेख्ने कोसिस गर्छु ल, हेर ल। फर्स्टमा हाम्रो के छ, यहाँ फादर लेखौँ, यहाँ डटर लेखौँ, यहाँ प्रेजेन्ट एज लेखौँ। सो प्रेजेन्टमा फादर 4 टाइम्स अरे, डटर यदि 1 छ भने फादरको 4 times. After 5 years, clear? After 5 इयर्समा के भन्दैछ भने नि फादर चाहिँ 3 टाइम्स छ अरे। अब एउटा कुरा बुझौँ है, यहाँनिर ध्यान लगाएर सुन है ल। आफ्टर 5 इयर्स चाहिँ 3 टाइम्स अरे। अब हामी आफै सोच, तिम्रो र सपोज मेरो एजको डिफ्रेन्स अहिले प्रेजेन्टली 2026मा हाम्रो प्रेजेन्टली एजको डिफ्रेन्स सपोज हाम्रो 10 इयर्सको छ अरे। यदि हामी 10 साल बादमा हामी भेटे अरे, त्यति बेला पनि यस डिफ्रेन्स त कहिले चेन्ज हुँदैन। यदि हामी ब्याक 2000मा गयो अरे, त्यति बेला पनि तिम्रो र मेरो एजको डिफ्रेन्स कहिले पनि के हुँदैन, चेन्ज हुँदैन। त यही कन्सेप्ट हामी यो क्वेसनमा लगाउनेछौँ। त यहाँ हेर त, तर फादर र डटरको डिफ्रेन्स त यहाँ कति छ, 3 छ। वेरेज यहाँ कति छ, 2 मात्रै छ। यो त इम्पोसिबल हो, कहिले हुनै सक्दैन। त यस्तो क्वेसनलाई के गर्नु, पहिला डिफ्रेन्स सेम बनाउनु। कसरी बनाउँछ, यहाँ जे डिफ्रेन्स छ त्यो त यहाँ माथि मल्टिप्लाई गर्नु, क्लियर? अन्त यहाँ जे डिफ्रेन्स माथि छ त्यो त तल मल्टिप्लाई गर्नु, 3। अब यो नम्बर के भयो, 4 इन्टु 2 कति भयो, म सानो लेखिदिँदैछु, यो 8 भइगयो। अब यो काम गर्छ है, 1 इन्टु 2 कति भयो, 2 भइगयो। 3 इन्टु 3 कति भइगयो, यो 9 भइगयो। त 1 इन्टु 3 3। हेर त अब डिफ्रेन्स सेम छ, 8 माइनस 2 6, 9 माइनस 3 6। अब यहाँनिर के छ हेर, अब फादरको 8 पहिला थियो भने अहिले 9 भयो, यो डिफ्रेन्स कति छ, 1। यो कसरी भयो, 1को डिफ्रेन्स के गरेर भयो भने 5 साल बादमा भएको हो नि त, किन 5 सालको हो नि त यो डिफ्रेन्स। त भनेपछि 1 बराबर 5 आइगयो। त अब के गरौँ हामी, फादरको र डटरको प्रेजेन्ट एज निकालौँ ल। त प्रेजेन्ट त योले काम गर्छ है, त 8 बराबर कति हुन्छ, 8 इन्टु 5, फादरको आइगयो 40। त्यसै प्रकार डटरको कति हुन्छ, 2 इन्टु 5 that is 10 आइगयो। यो हो नि त डटरको, यो नयाँ हो नि त, क्लियर? यस्तै त क्वेसनले के भनेको छ नि, क्वेसन पढ कि then further after 5 years फादरको कति टाइम हुन्छ डटर एज भन्दा, फर्दर आफ्टर अघि 5 साल फेरि अझै 5 साल भन्नु, यिनीहरूले 10 सालको कुरा गर्दैछ, क्लियर? त भनेपछि प्लस 10 इयर्स गरौँ, त्यसो हो भने फादरको 50 साल हुन्छ, क्लियर? अन्त डटरको कति हुन्छ, 10 जोड्दाखेरि 20 साल। अब यिनीहरू दुईजनाको कति टाइम्स भन्दाखेरि त रेसियो निकालिदिनु, सबभन्दा इजी टाइम्स निकाल्नुको लागि सबभन्दा बेस्ट मेथडले हुन्छ रेसियो निकालिदिनु। त 0 0 क्यान्सल, 5 बाई 2 भनेको कति हो, 2.5 टाइम्स हो। त यति हुने रहेछ यो हाम्रो एन्सर, क्लियर? त्यसरी नै हामी नेक्स्ट क्वेसन जाउँ। यो बेस्ट मेथड हो जसलाई डिफरेन्स मेथड भन्छ, रेसियोको डिफरेन्स मेथड, किनभने एज तिम्रो र मेरो कहिले पनि के हुँदैन, डिफरेन्स चाहिँ चेन्ज हुँदैन। ल सेकेन्ड क्वेसन हेरौँ। A two digit number is such that the product of the digit is 8. When 18 is added to the number, then the digit are reversed. Find the number. याद छ होला, मैले प्रिभियसको 2018 को सल्भ गराउँदा पनि टु डिजिटको क्वेसन जहिले पनि आउँछ। यदि फाइन्ड the number भनेर आयो भने जहिले पनि बेस्ट मेथड के भनेको छु, अप्सन मेथड। त्योभन्दा मेथड दामी हुनै सक्दैन। यदि जसले प्रिभियसको भिडियो हेरेको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला, जसमा हामीले 2018मा यिनीहरू प्रायः क्वेसनहरू हामीले सल्भ गरिसकेको छ यस्तै लेभलको। त हामी यहाँ पनि के लगाउँछौँ, अप्सन टेस्ट लगाउँछौँ। हेर, the two digit number is such that the product of the digit is 8। हेर, दुईजनाको प्रडक्ट, डिजिटको प्रडक्ट चाहिँ 8 हुनुपर्छ। यहाँ 2 4 जा 8 हुनसक्छ यो एन्सर।
यो पनि 8, 1 इन्टु 8 8, 3 इन्टु 2 6 हुँदैछ, त यो हुनु सक्दैन एन्सर। यो भयो फर्स्ट कन्डिसनले हामीले अलिकति अप्सनलाई के गरे, रिमुभ गरे। सेकेन्डमा यदि 18 जोड्यो भने चाहिँ डिजिट रिभर्स हुन्छ अरे। हामी जोडौँ ल यसमा 18 जोड्दा हेर त यो टक्कै 4मा 2 क्या 42 टक्कै हाम्रो लक राम्रो फर्स्टमा आइगयो, चेन्ज भएको होइन, रिभर्स भएको होइन, भनेपछि यही हो हाम्रो एन्सर। किन तिमी हेर त 18 जोड त 99 आउँदैछ, कसरी हुन्छ एन्सर, रिभर्स भएन। यो पनि 81 जोड त 99 आउँदैछ, त भएन। त हाम्रो अप्सन हो 24। क्लियर? ल हामी नेक्स्ट क्वेसन जाउँ। नम्बर थर्ड क्वेसन छ, find the values of 0.002 into 0 भन्छ यो डेसिमलको सिम्प्लिफिकेसनको के हो क्वेसन हो त। हेर ल, अब हामीलाई यस्तो क्वेसनमा याद गर्नु, जहिले पनि मल्टिप्लाई हुँदा नि डेसिमल प्लेस नि बढ्छ, एड हुन्छ। जस्तै तिनवटा र दुईवटामा छ भने 3 र 2 जोडा 5वटामा हुन्छ, त हामी त्यो कन्सेप्टले गर्दा पनि हुन्छ। हेर 2 5 जा 10, यो कतिवटामा छ, 1 2 3वटा, यो कतिवटा एउटा, तिनवटा र एउटा चारवटामा हुनुपर्ने, 1 2 नम्बर पुगेन नि त, म 0 अझै थप्छु, चारवटा भयो, 1 2 3 4, त 0.0। अब यो लास्टको नम्बर त नलेखे पनि हुन्छ, याद छ डेसिमलको उता काम गर्दैन, लास्टमा 0 छ भने त 0.001। यसरी गर्दा पनि भयो। यदि कसैलाई अब यो अलिकति डाउटफुल लाग्यो भने नर्मल प्रोसेसले गर। हामीलाई थाहा छ 2 बाई कति, 1 2 3वटा 0 भने यसरी 0 0 0 गर्छ। फेरि अर्कोमा के गर्छ, 5 बाई 10 गर्छ, याद छ 5 2 जा 10, 2ले काट्यो, अब कतिवटा 0, 1 2 3वटा 0 भने 0.001 लेख्छ, माथि 1 छ नि त। I think best approach त यो हो, डाइरेक्टली याद हुनुपर्छ। मल्टिप्लाई गर्दाखेरि डेसिमल प्लेस के हुन्छ, बढ्छ। ल नेक्स्ट क्वेसन हेरौँ हामी। The respective ratio between 52% of X and the 30% Y is 12:5। हेर है, अब if X is so and so, what is the values of 2। यहाँ हेर, 52% जहिले पनि रेसियोमा पर्सेन्टेज पर्सेन्टेजको रेसियो देख्छ भने पर्सेन्टेज काटिदिँदा पनि हुन्छ। के भन्नु खोजेको सुन ल, पहिला म लेखेर गरिदिन्छु। 52% अफ एक्स र 52% अफ एक्स, ठिक छ, म एक्स लेखेँ, into divided by 30% of Y। ल 30% अफ why क्यापिटलले डिनोट गरेँ, 30% वाइ। अब हेर त यो पर्सेन्टेज काटिदिएको भए पनि हुन्थ्यो यसरी, त्यो भनेको मैले 52 by 52 x 30 y लेख्दा हुन्छ। यो भ्यालु बराबर चाहिँ 12 र 5 अरे। त नम्बर काट्नु थालौँ ल, हेर है, 5ले 6 टाइम्स तल तलसँग काटिन्छ, 4ले 3 टाइम्स, 4ले 4 1 4 4 3 काटियो। त भनेपछि एक्स र वाइको रेसियो आयो, क्रस मल्टिप्लाई काटिँदैन, अब 6 यो र यो काटिँदैन नि, अपोजिट साइडमा छ नि त होइन, तल माथि काटिने, क्रस मल्टिप्लाई हुन्छ। 6 3 जा 18, अन्त यहाँ 13। यहाँ त क्लियर। क्वेसनले के भन्दैछ, एक्स कति जाँदा अरे 50 जाँदा। तिमी हेर त कति जाँदा देख्दैछौ यहाँ, 5 जाँदा हो कि होइन? यी 18 13 भन्दा कति जाँदा, 5 जाँदा। त 5को भ्यालु दिएको रहेछ, 5 बराबर 50, 1 बराबर 10, सुन है, 1 बराबर 10 आयो। अब एक्स र वाइको भ्यालु आइगयो, त एक्सको भ्यालु कति आउँछ, एक्स 18 हो कि होइन, त 18 इन्टु 10 180 आइगयो एक्स, अन्त वाइ बराबर 13 इन्टु 10, त वाइको भ्यालु आइगयो 130। हामीलाई क्वेसन एक्स र वाइ होइन, हामीलाई क्वेसनले के सोधेको छ, 2x plus y सोधेको छ। त 2x यसको डबल भन त 180को डबल हुन्छ 360 प्लस 130, त डेफिनेटली कति हो एन्सर, 490 रहेछ हाम्रो एन्सर, अप्सन बी। क्लियर? ल हामी त्यसरी नै नेक्स्ट क्वेसन नम्बर 5 को हेरौँ। नम्बर 5मा Amit is 6 years older than, के भनेको छ, Amit is 6 years older than his wife Soma. The present age of their son Bunny is 1/3 of the Soma present age. If the sum of the present age of Amit and the Bunny is 54, what was the sum age when Bunny was born? सुन, प्रिभियसमा मैले 1/3 1/2 निकाल्दाखेरि नि के गर्नु, यस्तो भ्यालु मान्नु जो चाहिँ 1/3 भने नि 3ले जाने। त हामीलाई यहाँ को को मान्छे छ हेरौँ ल पहिला। यहाँ सोमा छ, यहाँ अमित छ हो, यहाँनिर अन्त बनी छ उसको छोरा। त म माने कि सोमाको एज 3x माने। रिजन किन याद छ, किनभने सोमाको एजभन्दा 1/3 चाहिँ बनीको एज छ प्रेजेन्टमा, त इजी होइन। अन्त 1/3 निकाल्नु यसको सजिलो नि त, हेर त 1/3 अफ 3x निकाल्नु सजिलो, त यो एक्स भइगयो। अब यहाँनिर भन्दैछ अमितको जुन चाहिँ एज छ त्यो चाहिँ अमित त कति साल पो ज्यादा अरे, 6 साल, जस्तै म तिमीभन्दा 6 साल ज्यादा अरे, त तिम्रो एजमा म 6 जोड्छु नि त, मल्टिप्लाई त गर्दिनँ। त्यसो म के गर्छु, अमितको एजमा 3x plus के गर्छु, 6 गर्छु। अब क्वेसनले के भन्दैछ यहाँनिर, the sum of the, यो प्रेजेन्टको कुरा है, the sum of the Amit and the Bunny age चाहिँ 15 भनेपछि यो र यो जोड्दा चाहिँ 54 अरे। त जोड त यो 3x र एक्स जोड 4x plus 6 बराबर चाहिँ 54, त 4x बराबर यो 6 उता जान्छ, त 54 माइनस 6 हुन्छ तिम्रो 48, 4x, त एक्सको भ्यालु कति आइगयो, 12 भइगयो। अब मलाई यदि सोधेको बनीको एज कति हो भन्दा 12 साल हो, सोमाको प्रेजेन्ट एज कति हो भन्दा 36 साल हो। हेर त, 3 12 जा 36। त क्वेसनले के सोधेको छ याद छ? सोमाको एज जति बेला बनी के हुँदाखेरि जन्मिँदा। अब बनी कहिले जन्मेको होला? किन बनी 12 सालको भने 12 साल अगाडि जन्मेको होला नि त। त्यही भएर चाहिँ सोमाको एज 12 साल घटाइदियो त भनेपछि कति आयो? 24 सालको रहेछ हाम्रो सोमाको एज। केही छ? क्लियर? नेक्स्ट क्वेसन हामी गरौँ, क्वेसन नम्बर 6। क्लियर? जसमा के भन्छ, if the sum of the three number is 136, if the ratio between the first and the second is this and that of the second। अब यस्तो फर्स्ट सेकेन्ड एबिबिसी यस्तो कम्बाइन्ड रेसियो निकाल्ने क्वेसन ल, किन यहाँ सेम छैन नि त। हेर, फर्स्टलाई मैले मानिदिएँ ए सजिलोको लागि, सेकेन्डलाई बी, थर्डलाई सी। फर्स्ट र सेकेन्डको रेसियो रहेछ 2:3। क्लियर? सेकेन्ड र थर्डको रेसियो रहेछ 5:2। यस्तो जहिले पनि आउँछ। कम्बाइन्ड रेसियो कसरी निकाल्छ? यहाँ जे ग्याप छ त्यसले फिल गर्नु, यहाँ 3, यहाँ जे ग्याप छ त्यसले फिल गर्नु, that is 5। अन्त यो मल्टिप्लाई गर्नु, यो आउँछ कम्बाइन्ड रेसियो। क्लियर? यो 10 रेसियो हो भने यो तिम्रो 15, यो तिम्रो 9। त क्वेसनले के दिएको छ? यो तिनटै नम्बरको सम दिएको छ। हेर त, तिनवटा नम्बरको सम भनेपछि कति हुन्छ? 10, 20, यहाँ 29, 34। त 34 बराबर 136। त 1 युनिटको बराबर 136 बाई 34। हेर, एन्सर कुनै पनि फ्रेक्सनमा छैन, त्यहाँ होल नम्बर हुनसक्छ। त एकपल्ट जहिले पनि याद गर्नु यसलाई। अब टेबल त कसैलाई 34को कहाँ याद हुन्छ? काट्दा हुन्छ, टूले स्लोली काट्दा हुन्छ, तर एकपल्ट ट्राई गर्नु। लास्टमा के देख्यौ? 4। फोरले केलाई मल्टिप्लाई गर्दा चाहिँ यो 6 आउँछ? 4 2 जा 8 हो, 4 3 जा 12 हो, भएन। 4 4 जा 16। चेक गरौँ ल। त 34ले के फोरलाई मल्टिप्लाई गर्दा त्यो नम्बर आउँछ? हेर त, आउँदो रहेछ। 4 4 जा 16, क्यारी 1, 4 3 12। त टक्कै कति टाइम चाहिँ 4। त 1 युनिट बराबर 4। हामीलाई क्वेसनले सोधेको छ सेकेन्ड नम्बर, त सेकेन्ड नम्बर हुन्छ 15। यो हो नि त second number, 15 into 4, that is 60 रहेछ हाम्रो एन्सर। क्लियर? अब हामीलाई ए सोधेको भए 10 इन्टु 4 हुन्थ्यो 40, 9 इन्टु 4 हुन्थ्यो 36, थर्ड नम्बर। क्लियर? त यसरी हामीले क्वेसनलाई डिल गर्न सक्छौँ। यसलाई भयो कम्बाइन्ड रेसियो बनाउने क्या, A is to B, B is to C दिएको छ भने A is to B is to C बनाउने। नेक्स्ट क्वेसन हेरौँ। Clear? Question number 7। 15 men takes 21 days of 8 hours each to do a piece of work. How many days of 6 hours? भनेपछि यो टाइम एन्ड वर्कको रिलेसनको कन्सेप्टले त्यो M1 D1 T1 भन्नेको क्वेसन हो ल। त अब हेर ल, यसमा के गर्छु म यहाँनिर यस्तो यो कन्सेप्टले यहाँ म म्यान लेख्छु ल, यहाँनिर म के लेख्छु? ह्युमन लेख्छु ल, ठिक छ। त मेन यो कुन चाहिँ रेसियो M1 into यो रिलेसनदेखि आएको D1 T1, efficiency पनि देख्छ नि त यो लास्टमा काम गर्ने क्षमता डिभाइडेड बाई W1 बराबर के हुन्छ? M2 D2 T2 into E2। Efficiency है, डी भनेको डेज, टी भनेको टाइम, एम भनेको नम्बर अफ मान्छे हुन्छ। ह्युमन छ भने ह्युमनको लेख्नु पऱ्यो, यहाँ मेन छ भने मेनको लेख्नु पऱ्यो। क्लियर? मेन कुरा पहिला एफिसियन्सी निकाल। एफिसियन्सीले के भन्छ? एफिसियन्सी काम गर्ने क्षमता। यहाँ हेर त, यो दिएको छ, तिनजना मान्छे ह्युमनले जति काम गर्छ त्यो बराबर दुईजनाले गर्छ अरे भन्नु खोजेको। यहाँ निकाल्छु ल, एफिसियन्सी निकाल्छु। क्लियर? त 3 humans is equivalent to 2 men. It implies that human र म्यानको रेसियो रहेछ 2:3। भनेपछि ह्युमनको एफिसियन्सी यदि 2 हो भने म्यानको 3 हो। अब हामी दिएको डाटामा चलौँ। क्लियर? एफिसियन्सी यता निकालिदिएको छु, ठिक छ। ओके, हेर, 15जना मान्छे, यो यतापट्टिको म्यान हो, उतापट्टिको हो ह्युमन हो। 15जना मान्छे, यो एममा लेख्नुपर्छ। अब नसोच्ने सर यता M1 यता एममै लेखेको छु त। एम भनेको त नम्बर अफ मान्छे, मेन हो भने मेनको लेख्नु पऱ्यो, यता ह्युमन हो भने यो मान्छे कतिजना हो त्यो लेखेको ल। ओके, डेज हेर त कति डेज? 21 दिन। टाइम कति? 1 घन्टा। एफिसियन्सी कति छ म्यानको? 3। काम एउटा काम, कुनै एउटा कामलाई डब्लु माने, ठिक छ कुरा, 1 मान्दा पनि हुन्छ, प्रब्लम छैन। कतिजना वुमन थियो? 21जना। त यो 21जना कति दिन लाग्छ सोधेको छ, त्यो डी क्वेसनमा आएको। टाइम कति घन्टा? ऊ 6 घन्टा गरेर। अन्त वुमनको एफिसियन्सी छ तिम्रो 2, यहाँ 2 हाले। त्यही कामको कुरा गर्दैछ, त्यही भएर डब्लु नै। कोही बेला डबल काम भन्छ, त्यो यता डब्लु लेख्यो भने उता 2 डब्लु, यता 1 लेख्यो भने यता 1, डबल काम भन्छ। कोही बेला हाफ काम भन्छ, यता 1 लेख्यो भने यता हाफ, हाफ भन्यो भने के गर्नु? यता 2 लेखिदिनु, उता 1 लेखिदिनु, सजिलो हुन्छ। क्लियर? अब त काट्नु मात्रै हो, यो र यो काटौँ, काट्नु थालौँ। अब 21 21 क्यान्सल। क्लियर? अब हेर 3ले कति टाइम्स? 2 टाइम्स क्यान्सल। हेर त 2 2 जा 4 होइन, यी 2ले लु 4 टाइम्स, फेरि 2ले यो 2 टाइम्स, त डेज कति आयो? 15 into 15 into 2 is 30। त यसको एन्सर कति रहेछ? 30 दिनमा काम सक्ने रहेछ। क्लियर? नेक्स्ट क्वेसन जाउँ, 8 नम्बरको क्वेसन हेरौँ। 8 नम्बरमा के छ हाम्रो? How many seconds a train 100 meters in length running at the rate of, याद छ यो प्रब्लम्स अन ट्रेनको क्वेसन हो, will take to pass a sudden telegraph post। अस्ति मैले भनेको पनि थिएँ प्रिभियसमा 2018को गर्दा, टेलिग्राफ पोस्ट मान्छे कुनैलाई पनि यदि क्रस गर्दैछ भने ट्रेनकै लेन्थलाई के गर्नु? क्रस गर्नु। मैले यो कुरा बारम्बार भन्दै आएको हो। क्लियर? त हेरौँ ल, यहाँनिर how many second. त हामीलाई याद छ टाइम भनेको के हो? डिस्टेन्स बाई स्पिड हो कि न? त डिस्टेन्स भनेको मैले के भने ट्रेनकै लेन्थ, टेलिग्राफ पोस्टलाई गर्दैछ नि त, ब्रिजलाई गरेको भए त दुइटाकै जोड्नु पर्थ्यो 100। स्पिड के छ? स्पिड हेऱ्यो भने 36 किलोमिटर, किन पोस्ट त कुद्दैन नि त हौ, होइन? 36 किलोमिटर। तर मैले के भनेको थिएँ, जहिले पनि यार है किलोमिटर पर आवरलाई मिटर गर्नु। जसले म फेरि पनि भन्दैछु 2018को हेरेको छ नि त एकपल्ट हेर्नु, किनभने सबै अलिकति रिलेटेड हुन्छ, पहिला नै बुझाइसकेको छु। क्लियर? त्यो भिडियो हेर्नु होला। इन्टु कति छ? 5/1 18ले मल्टिप्लाई गर्नुपर्छ। त म यहाँ 5/18ले मल्टिप्लाई गर्छु। त हेर त 18ले कति टाइम्स? 2 टाइम्स। 5 2 जा कति भयो? 10। 10 छ भने यो 0 काटियो, त टाइम कति लाग्ने रहेछ? 10 सेकेन्ड लाग्ने रहेछ टेलिग्राफ पोस्टलाई क्रस गर्नु। क्लियर? त हामी त्यसरी नै नेक्स्ट क्वेसन हेरौँ। 9 नम्बरको क्वेसनमा A can complete a piece of work in 12 days. A and B together can complete the same piece of work in 8 days. How many days? यो के एउटा हो? टाइम एन्ड वर्कको क्वेसन हो। टाइम एन्ड वर्कको क्वेसनमा मैले के भनेको थिएँ, जहिले पनि बेस्ट मेथड हुन्छ टाइम एन्ड वर्क। यस्तो खालको क्वेसन आयो भने के मेथड बेस्ट हो? LCM method is the best method. ठिक, क्लियर? त हेरौँ ल, यहाँ एलसिएम मेथड के हो? एले सक्छ अरे 12 दिनमा, ए र बी दुईजना मिलाएर डेफिनेटली कम्ती टाइम लाग्छ 8 घन्टामा। यो जहिले पनि के गर्नुपर्छ, यसको एलसिएम मान्नुपर्छ। त एलसिएम हामीले 12 र 8को मान्दाखेरि 24 हुन्छ। त 24 चाहिँ यो चाहिँ टोटल वर्क हो, याद गर्नु है। क्लियर? 24ले 12लाई डिभाइड गर्ने 2, यो के आउँछ? एफिसियन्सी आउँछ, काम गर्ने क्षमता ए को। 24ले 8लाई डिभाइड गर्ने 3 आउँछ। त हामीले के देख्यौँ यहाँनिर? ए को एफिसियन्सी 2, ए र बी मिलाएको एफिसियन्सी 3 हो भने आफै इमेजिन गर त, ए को यदि 2 हो भने ए र बीको 3 हो भने बी डेफिनेटली 1 हुन्छ, 2 + 1 3 हो नि त। त बीको एफिसियन्सी 1 आइगयो, त इजी भइगयो। अब हामीलाई क्वेसनले सोद्धा बीले एक्लैले काम गऱ्यो भने कति दिनमा सक्छ? त हामीलाई याद छ डेज भनेको के हो? वर्क बाई एफिसियन्सी। काम कति थियो? 24। एफिसियन्सी कसले काम गर्दैछ? बीले। बीको एफिसियन्सी जस्ट 1 हो। सो 24/1 is 24। भनेपछि बीले एक्लैले काम गर्यो भने त्यो काम 24 दिनमा सक्ने रहेछ। क्लियर? त त्यस्तै प्रकारले हामी 10 नम्बरको क्वेसनमा जाउँ। यहाँ the sum of the two digit of a two digit number is 12 and the difference between the two digit of the two digit number is 6. What is the two? अहिले भर्खर भन्दै हामीले गरेको टु डिजिटको क्वेसन जहिले पनि आउँछ। Best option find the number भने नि अलवेज अप्सन टेस्ट। त अप्सन टेस्ट हेरौँ न, दुईटा जोड्दाखेरि 12 आउँछ अरे, 7 र 5 12, 9 र 3 12, 6 र 0 कहाँ 12 भएन, 8 र 4 12, ठिक छ। First condition satisfy by this three option A, B and D. And the difference between the two digit is 6. Difference 6 कहाँ 6 भयो? 7 र 5 कति हो? 2 मात्रै हो डिफरेन्स, भएन। यसको 6 हुनुसक्छ यो एन्सर। यसको 8 र 4 घटाउ त 4 आयो, 6 कहाँ आयो त डिफरेन्स? त यो पनि होइन। त हाम्रोमा एउटै अप्सन रहेछ जसले दुईटै कन्डिसन सेटिस्फाई गर्छ, that is 93। Two digit number question find the number भन्यो भने always go with hit and trial option. Option टेस्टले नै हिट एन्ड ट्रायल मेथडले गर्नु। क्लियर होइन? नेक्स्ट क्वेसन नम्बर 11 को हेरौँ। 5 bells begins to toll together at an interval of 9 seconds, 6 second, 4, 10 and 8 second respectively. Starting together how many times? याद गर्नु, यति यति एउटा बेल यति यति सेकेन्डमा बज्छ भने कहिले सँगै बज्छ भन्ने क्वेसन आयो कि त बुझिहाल्नु यो क्वेसन एलसिएम मेथडदेखिको सँगै बज्ने, त्यसको कमन मल्टिपल्स खोज्नुपर्छ हामीले। त एलसिएम खोजिहाल्नुपर्छ। अब हेर, एलसिएम यसको नम्बरको खोज्नुपर्छ 9, 6, 4, 10 र 8। अब यसको एलसिएम जति बेला खोज्छौँ नि, अब एउटा बेसिक मैले भनिहालेँ यो मेथड जुन चाहिँ छ यो त सबैलाई आउँछ, तर कम्पिटेटिभमा हामी लिस्ट युज गर्नुपर्छ, बहुत टाइम टेकिङ हो। त एलसिएम खोज्ने म एउटा नयाँ तरिका सिकाउँदैछु, अब सुन ल। अब प्राइम फ्याक्टराइजेसन मेथड नै, तर इन माइन्ड हामीले कसरी गर्नु सक्छ त्यो हेरौँ। त एलसिएम कसरी खोज्नु सक्छ भने नि 2को पावरहरू याद हुनुपर्छ। 2, 2को स्क्वायर 4, 4को स्क्वायर 8, 8को स्क्वायर 16, 32, 64 सो अन। 3को स्क्वायर 3, 9, 3, 3, 9, 27, त्यो 5को 5, 25, 125, 7को 7, 49, 343, यसरी याद हुनुपर्छ। छिटो कसरी हेर, 2को सबभन्दा हाइएस्ट पावर कतिले कुनै पनि यहाँको नम्बरलाई डिभाइड जान्छ त 2ले जान्छ, जानेछ, 4ले पनि जान्छ, जानेछ, 8ले पनि जान्छ, यस एउटा नम्बर छ 8ले जाने, 16ले जाँदैन भने चाहिँ 8 लेख पहिला, ठिक छ। 2को काम सक्यो।
3को कति हाइएस्ट पावरले जान्छ त्यो चेक गरौँ। 3ले जान्छ, यस जान्छ, कुनै पनि नम्बरलाई जान्दा भयो। त्यहाँदेखिको 9ले जान्छ, 9ले जाने नम्बर एउटा भए पनि छ। 27ले जाँदैन, त 9 स्टप यहीँ भयो। अब 3 पछाडि कुन चाहिँ प्राइम नम्बर? 5। 5ले जान्छ, जान्छ एउटा, यी 10लाई जान्छ। 25ले जाँदैन भने चाहिँ 5 मात्रै हो। 7को त फ्याक्टरै आउँदैन। अब 11हरू त नगरौँ भयो, किन कुनै पनि नम्बरको थोरै 11ले डिभाइड जाने, सबै नम्बर सानो छ। त यो भयो एलसिएम। सुने अब त यति सेकेन्डमा हुन्छ, यति सेकेन्डमा सँगै फेरि बेल बज्छ। क्वेसनले भन्दैछ यहाँनिर 1 घन्टाको स्प्यानमा कतिपल्ट बज्छ, 1 घन्टामा कति सेकेन्ड, यो त सेकेन्ड हो नि त, 1 घन्टामा कति सेकेन्ड हो, कतिपल्ट बज्छ हेरौँ ल। त 1 घन्टामा 1 आवरमा कति सेकेन्ड हुन्छ? 60। यो मिनटमा कन्भर्ट गरेँ अझै 60, यति सेकेन्ड हुन्छ। त यसलाई डिभाइड गरिदिउँ यसले, त 8 इन्टु 9 इन्टु 5 कतिपल्ट बज्दो रहेछ निस्किहाल्छ, बुझेन? यति सेकेन्डमा बज्छ नि त। जस्तै फर इक्जाम्पल सोच कि 10 मिनटमा दुई दुई मिनटमा बज्छ भने कतिपल्ट बज्छ? 10 मिनट दुई दुई 5पल्ट बज्छ। यदि अगाडिको बेल बजेको छ भने, फर्स्टको स्टार्टिङ टुगेदर दिएको छ भने 10 मिनटको अझै स्प्यानमा दुई दुई मिनट बादमा बज्छ 5पल्ट। त के गर्यो? डिभाइड गरेँ नि त 10/2, त्यही गरेको ल। त क्यान्सल गरौँ ल यसलाई, 5ले 12 टाइम्स, 4ले 3 टाइम्स, 4ले 3 टाइम्स, सरी मेरो मिस्टेक, 4ले 2 टाइम्स, 4ले 3 टाइम्स, यहाँ 3ले यहाँ 3 टाइम्स, फेरि यहाँ 3ले यहाँ 20 टाइम्स, 2ले यहाँ 10 टाइम्स। त कतिपल्ट जाने रहेछ? 10पल्ट बज्ने रहेछ। अझै यही क्वेसन एउटा मजाले आएको छ है ल, याद गरिराख्नु। यो हो स्टार्टिङ टुगेदर, सँगै बजिसकेको छ, अब नेक्स्ट कहिले बज्छ, कतिपल्ट बज्छ 1 घन्टाको स्प्यानमा भन्दैछ। त कतिपल्ट? 10पल्ट। क्लियर? 12 नम्बरको क्वेसन हेर, यहाँ के भनेको छ? Sachin Tendulkar has an certain average for 11 innings. In the 12 innings he score 120 runs and thereby increases his average by 15। अब पहिला ब्याटिङ एभरेजको, प्रिभियस हामीले 28 नम्बर जहाँसम्म मलाई याद छ एउटा बलिङ एभरेजको क्वेसन थियो, यो batting average. So batting average भनेको तिमीले कति रन बनायौ, clear, divided by number of inning हुन्छ। के हुन्छ? Number of inning. So हामीले हेरेर टोटल रन भनेको नि average into number of inning गर्दा पनि हुन्छ। त म यो लगाउँछु ल, एभरेजमा जहिले पनि म प्रायः नै टोटलसँग काम गर्छु, किन एक लाइनमा छ सजिलो पर्छ। हेर ल, सोच कि 11को इनिङमा नि उसको एभरेज नि एक्स थियो अरे, त उसको टोटल रन कति थियो होला? 11 इन्टु एक्स थियो होला। ए टोटल रन 11 एभरेज, 11 इनिङमा एक्स यदि एभरेज थियो भने एक्स इन्टु 11, 11 एक्स भयो। अब उसले 12 इनिङमा रन कति बनायो सचिनले? 120 रन। यो टोटल कति इनिङको? 12 इनिङको हो नि त। अब 12 इनिङको एभरेज निकाल्दा कति गर्छ? डिभाइडेड बाई 12 गर्छ कि गर्दैन हौ? ए होइन, नम्बर अफ इनिङले डिभाइड गर्छ। त ब्याटिङ एभरेज पहिलाभन्दा कति बढेर गयो अरे? 5। त पहिला एक्स थियो भने अब 5 बढेर गयो। त एक्सको भ्यालु निकालौँ ल। 11x plus 120 is equals to 12x plus 60। त सबट्र्याक्ट गरौँ ल, डाइरेक्ट गर्दैन मैले, यो उता गयो यो यता आयो। सोच त 120मा 60 घटाउँदा 60 हुन्छ, 12 एक्समा 11 एक्स गर्दा एक्स आउँछ, एक्सको भ्यालु 60। त 60 एन्सर होइन। रिजन किन? किन क्वेसनले भनेको छ नयाँ एभरेज के हो, यो त 11th इनिङको पो एभरेज त। The new average जुन चाहिँ छ त्यो हुन्छ तिम्रो 60मा कतिले बढेको थियो नयाँ एभरेज? 5ले। त 65 हुन्छ तिम्रो नयाँ एभरेज। त यो प्रकारले गर्नु सकिहाल्छ। क्लियर? ल नेक्स्ट क्वेसन हेरौँ नम्बर 13को। Clear? The wheel of a motor car makes 1000 revolution in moving 440 meter, the diameter of the wheel. त सोच यो एउटा व्हील हो तिम्रो, क्लियर न? अब व्हील एक कम्प्लिट सर्कल जति बेला गर्छ, सोच कि यहाँनिर एउटा छ अरे, एउटा कम्प्लिट सर्कल गर्दाखेरि कति हुन्छ, कति डिस्टेन्स कभर गरेको एक राउन्ड मार्दा 2 पाई आर, सर्कमफेरेन्स हो नि त यसको। एउटा व्हील छ अरे, एक यसरी घुम्दाखेरि के हुन्छ हौ? 2 पाई आर हुन्छ। भनेपछि एउटा कम्प्लिट भनेपछि यो कतिपल्ट एउटा, किन सर्कमफेरेन्स अफ the circle के हुन्छ? 2 पाई। यो एउटा मेन्सुरेसनसँग क्वेसन भयो। त 1000 पल्ट भयो भने 1000 इन्टु 2 पाई आर, यही बराबर चाहिँ कति डिस्टेन्स कभर गर्यो भन्दैछ? 440 मिटर। अब तिमी आफै भन त, तिमीलाई डायमिटर सोध्यो, यो एउटा सर्कल भएर व्हील, यो डायमिटर भनेको यो आर हो, यो आर हो, त डायमिटर त हामीलाई थाहा छ 2 आर हो। त मलाई डायमिटरै खोज्नु भनेको छ, म सिधै के गर्छु भने नि यो 1000 यसरी राख्छु, यो 2 आर जुन चाहिँ छ त्यसलाई म डी लेख्छु, अन्त पाइलाई म लेख्छु 22/7, सिधै डायमिटर आउँछ नि त। क्लियर? यो 0 यो 0 काटिदिउँ, 22ले 2 टाइम्स काटिन्छ, त डीको भ्यालु अब काटिँदैन, क्रस मल्टिप्लाई नकाटौँ ल, यसलाई काट्दा हुन्छ कि हुनु त, तर नकाटौँ किन डेसिमल हाल्न सक्छ। 7 2 जा 14, यो 100 तल आयो त 100 आयो भने कतिवटा डेसिमल लाग्छ? दुईवटा। So 0.14 meter is your diameter of the wheel. त यो एउटा क्वेसन के दिन्थ्यो? मेन्सुरेसन 2D देखिको थियो। क्लियर? यो भयो 13 नम्बरको क्वेसन। हामी हेरौँ नेक्स्ट क्वेसन। हामीलाई के देख्छ? If the numerator of the fraction is increase by 200 percentage and the denominator fraction is increase by 150 percentage, the resultant is 9 by 35. What is the original fraction? अब सुन, पर्सेन्टेज इन्क्रिज भन्दैछ भने एज्युम कहिले पनि गर्नु आएर 200 पर्सेन्टेज भने कहिले पनि नमान्नु कि 200 पर्सेन्टेज हो। इन्क्रिज गर्नु भन्दाखेरि चाहिँ 100मा जोड्नुपर्छ। जस्तै 100मा 200 जोड्दा 300% गर्नु। अन्त यदि डिक्रिज भन्दैछ भने चाहिँ 20% डिक्रिज, 100मा 220 घटाउनुपर्छ। याद गर्नु है ल, जहिले पनि त्यति पर्सेन्टेज होइन नि, प्राय मिस्टेक गर्छ। याद छ फ्रेक्सन कसरी लेख्छ? एक्स बाई वाईको फर्मेटमा लेख्छ। हामीलाई के दिएको छ? न्युमेरेटर अफ the fraction 200 पर्सेन्टेजले बढ्यो अरे भनेपछि न्युमेरेटर के भयो होला हौ? 300 पर्सेन्टेज अफ एक्स भयो होला। यो न्युमेरेटर हो। डिनोमिनेटर पनि इन्क्रिज भएछ 150ले भनेपछि 100मा जोड्दाखेरि 250 पर्सेन्टेज भएछ वाइ। यो बराबर चाहिँ 9 बाई 35 हो भन्दैछ। 9 बाई कति? 35। लु हेरौँ ल, 100 100 क्यान्सल गरौँ, 0 0 क्यान्सल, 5ले 6 टाइम्स, 5ले 5 टाइम्स, जति काटिन्छ काटौँ ल। फेरि यो तल अपोजिटमा यहाँ यहाँ काटिन्छ नि त, 5 7 जा 35, यहाँ 3 2 जा 6, 3 3 जा 9, अब काटिँदैन है। त एक्स र वाईको भ्यालु के आउँछ भन्दा यता 3 आयो, यो 2 जुन चाहिँ छ यो तल जान्छ, 2 7 क्रस मल्टिप्लाई हुन्छ, 3 बाई 14 रहेछ हाम्रो एन्सर क्वेसन नम्बर 14को। क्लियर? ल हामी जाउँ अब नेक्स्ट क्वेसन नम्बर 14मा। क्लियर? यहाँ आएर अब यो question, 6 bells commence tolling together, ल एल हो, tolling together and toll at an interval of 2, 4, 6, 8, 10 and 12 second respectively in 30 minute, how many times do they toll together भन्दैछ। पहिला हेर ल, अघिको यस्तो छ तर यसमा निकै डिफ्रेन्स छ ल, यो इम्पोर्टेन्ट हो है, प्रायः स्टुडेन्टले यसमा एउटा मिस्टेक गर्छ। क्लियर? त अब हेरौँ ल, अघिको क्वेसन र यो क्वेसन त्यस्तै त्यस्तै हो, अलिक डिफ्रेन्स छ, म बुझाउँछु ल। के 2, 4, 6, 8, 10 र 12 सँगै यसरी बेल बज्नु भनेको के निकाल्नु भनेको छु मैले? एलसिएम। अब एलसिएम एउटा क्विक मेथड के सिकाएँ मैले? 2को सबभन्दा ठुलो कति पावरले जान्छ? 2ले जान्छ, 4ले जान्छ, 8ले जान्छ, 16ले जाँदैन, त 8 लेख्छु। त्यहाँदेखिको 3को सबभन्दा ठुलो पावर 3ले जान्छ, 9ले जाने छैन रहेछ, 3 मात्रै हो। 5को सबभन्दा 12 यति सेकेन्डमा जान्छ। यसलाई म मिनटमा बनाउँछु ल, डिभाइडेड बाई 60 गरेर यसलाई के गर्छु? मिनटमा बनाउँछु। सुनै अब ध्यान लगाएर, 5 12 जा 60, 3ले 4 टाइम्स, 4ले 2 टाइम्स। त हाम्रो हरेक 2-2 मिनटमा के बज्ने रहेछ? बेल बज्ने रहेछ। यसो इमेजिन गर्दाखेरि एन्सर त कति सजिलो आएको जस्तो लागेन। 30 मिनटमा त 2ले गर्दाखेरि चाहिँ 15 पल्ट बज्नुपर्ने, अप्सन 15 छ पनि, तर यो अप्सन रङ हो। अब किन रङ हो बुझाउँदैछु, सुन ल। अब एउटा कुरा अघि र यसमा के डिफ्रेन्स छ त्यो बुझाउँछु ल। सोच कि मैले तिमीलाई भने रे 10 मिटरको बाटो छ, तिमीलाई फ्ल्याग लगाउनु छ अरे 2-2 मिटरको ग्यापमा। कति मिटरको ग्यापमा? 2-2 मिटरको ग्यापमा। यसो सोच्दाखेरि नि 5वटा फ्ल्याग लाग्छ दिनुहोस् भन्छ होला नि त होइन। 10 मिटरको रोड छ, 2-2 मिटरको ग्यापमा तिमीले एउटा फ्ल्याग लगाऊ भने रे, 10 मिटरको ग्राउन्ड इमेजिन गरौँ न त। तिमीले सोच 5वटा फ्ल्याग चेक गरौँ ल कस्तो हुँदो रहेछ। हेर यहाँ 2 हुन्छ, यहाँ 4 हुन्छ, यहाँ 6, यो सोच 10 मिटरको, यहाँ 8 हुन्छ, यो 10 हो कि होइन? त तिमीले फ्ल्याग लगाउँदाखेरि त तिमीले यहाँ लगाउँछौ, यहाँ लगाउँछौ, यहाँ लगाउँछौ, यहाँ लगाउँछौ, यहाँ लगाउँछौ, 2-2 मिटरको ग्याप, यहाँ पनि त लगाउँछौ तिमीले 2 मिटरको ग्यापमा, त 6वटा पो लाग्ने रहेछ त। हेर त, 1 2 3 4 5 6, किन? किन इनिसियलमा दिएको। अब अघिको क्वेसनमा म एकपल्ट जान्छु। अघिको क्वेसनमा त के छ भने डिफ्रेन्स स्टार्टिङ टुगेदर भने चाहिँ इनिसियलको भ्यालु दिएको छ भने चाहिँ फर्स्ट फ्ल्याग गाडिदिएको छ जस्तै सोच, त्यहाँदेखिको रेस्टको कुरा सोध्दै थियो, तर यो क्वेसनमा चाहिँ त्यस्तो छैन। यो क्वेसनमा चाहिँ तिम्रो त्यस्तो छैन, खालि भनेको छ इन 30 मिनट, 30 मिनटको टाइममा तिनीहरू कतिपल्ट बज्छ, पहिला सँगै कतिपल्ट बज्यो त्यो फर्स्ट टाइम नोट गर्नु पऱ्यो नि त। That इनिसियलको कुरा गरेको मैले, यो थपिन्छ यसमा। डिफरेन्स बुझ्यो? यदि स्टार्टिङ टुगेदर दिइसकेको छ क्वेसनमा हो भने चाहिँ +1 जोड्नु भएन, तर यदि दिएको छैन भने चाहिँ तिमीले +1 जोड्नुपर्छ। त्यही भएर एन्सर के हुन्छ तिम्रो? 30 मिनटको ड्युरेसनमा डिभाइड बाई 2 मात्रै कहिले हुन्छ? जति बेला स्टार्टिङ टुगेदर दिएको छ भने। तर यदि दिएको छैन भने +1 गर्नुपर्छ because of this relation. यो जग्गाको छ नि त इनिसियलको पहिला नोट गर्नु, त्यहाँदेखि पो 2-2 मिनटमा बजेको दिनु पऱ्यो। त्यही भएर एन्सर के हुन्छ तिम्रो? 16 टाइम्स हुन्छ। भेरी इम्पोर्टेन्ट, स्टुडेन्टले प्रायः मिस्टेक गर्छ है यो। प्रायः डब्लुबिसिएस भयो, वेस्ट बेङ्गालको प्रायः प्रायः इक्जाममा यो क्वेसन आउँछ, स्टुडेन्टले प्रायः यही मिस्टेक गर्छ। यो एकदम इम्पोर्टेन्ट छ, दुईटै क्वेसन एउटामै छ त याद गर्नु, के डिफ्रेन्स छ त्यो बुझ्नु पऱ्यो। क्लियर? ल नेक्स्ट क्वेसन हामी हेरौँ, Question number 16। Clear? The difference between the area of the rectangle and the square is 35 centimeter square. The length, the rectangle length and the breadth are 50% more and the 10% पर्सेन्टेजमा दिएको छ। त सजिलो के हो, मैले भने पर्सेन्टेज जहिले दिन्छ नि त्यति बेला नि 100 पर्सेन्टेजको निकाल्नु सजिलो, 100 पर्सेन्टेजको 20 20 हो, 100% 50 50 हो, सजिलो हुन्छ नि त। त म के गर्छु भने नि यहाँ एरियाको कुरा हुँदैछ, मेन्सुरेसनको क्वेसन एरियासँग रिलेटेड। म स्क्वायर लेख्छु, हुन त स्क्वायरको दुइटै लेन्थ र ब्रेथ सेम हुन्छ, र पनि म लेन्थ र ब्रेथ लेख्छु सो that तिमीलाई बुझ्न सजिलो होस्। यहाँ अलिक तल म रेक्टेङ्गल लेख्छु, सुने ल, बुझेन भन्नु है। त म मान्छु कि स्क्वायरसँग पर्सेन्टेज कम्पेयर गरेको छ, त्यो स्क्वायरको लेन्थ पनि 100 मान्छु, ब्रेथ पनि 100 मान्छु। अन्त एकोर्डिङ टु क्वेसन पढ त, लेन्थ चाहिँ के छ अरे, रेक्टेङ्गलको लेन्थ चाहिँ 50% ज्यादा छ अरे, 100को 50% 50 हो, त्यही भएर चाहिँ मैले सजिलो बनाउनुको लागि यो 150 भइगयो। अन्त ब्रेथ चाहिँ 10% लेस रहेछ, त 100को 10% 10 हो, 10 घटाउनु पर्यो 90। यहाँ क्वेसन हुँदैछ एरियासँग रिलेटेड। त एरिया भनेको के हुन्छ भन्दा आफै सोच, एरिया लेन्थ इन्टु ब्रेथ, किनभने स्क्वायरको त दुइटै साइड स्क्वायर हुन्छ। त एरिया यसको भयो 100 इन्टु 100, यसको भयो 150 इन्टु 90। हेर ल, अब यस्तो जहिले पनि छ भने नि रेसियोसँग काम गर्दा हुन्छ, 0 0 काटिदिनु, यहाँ 0 0 यो काटिदिनु। त यसको एरिया आयो 100, यसको एरिया आयो 9 5 जा 45, 4 13। अझै काट्दा हुन्थ्यो तर यसरी राखेँ, यसरी त सजिलो हुन्छ, बुझेन? अब यसो सोच त क्वेसनले के देख्छ, तिनीहरू दुईजनाको रेक्टेङ्गल र स्क्वायरको एरियाको डिफरेन्स चाहिँ 35 हेर र एरियाको डिफरेन्स यहाँ पनि 35 छ, त भनेपछि 35 बराबर 35 रहेछ, त 1 बराबर 1 भयो। त हामीलाई के को सोधेको छ, रेक्टेङ्गलको एरिया। त रेक्टेङ्गलको एरिया कति हुन्छ, 35 into 1 is equals to 135। यदि स्क्वायरको सोधेको भए 100 हुन्थ्यो। यसरी हामीले गर्नु सक्छ पर्सेन्टेजको एप्लाई गरेर, सजिलो भइगयो। क्लियर? नेक्स्ट क्वेसन हामी हेरौँ, मजाले हेर, बुझ्दै जाऊ, नोट पनि गर्दै जानु। हेर्दाखेरि, भिडियो हेर्दाखेरि नर्मल हेर्नु मात्रै होइन, किनभने जहिले पनि युट्युबको कुनै पनि भिडियो हेर्दैछ भने यदि सिक्नु छ भने के गर्नुपर्छ, तिमीले सँगसँगै के गर्नुपर्छ, लेख्नुपर्छ। क्लियर होइन? अन्त जति पनि यो क्लासको पिडिएफहरू छ त्यो म कन्सेप्चुअल मन्त्र एपमा के गर्दैछु, फ्री जहाँ फ्री कोर्स भन्ने राखेको छु, त्यहाँनिर के गरेको छु, अपलोड गर्दैछु, त्यहाँदेखि लिनु सक्छ। कन्सेप्चुअल मन्त्र भन्ने गुगलको प्ले स्टोरमा तिमीले डाउनलोड गर्नु सक्छौ। कन्सेप्चुअल मन्त्र मात्रै लेख, एउटा कन्सेप्चुअल मन्त्रको ब्लू कलरको आइकन भएको आउँछ। यदि जसलाई अगस्तको जसको आइफोन छ उनीहरूले तिमीले डाइरेक्ट यो तल स्क्रोल भएको जुन चाहिँ नम्बर हुँदैछ त्यसमा मेसेज गर्नु, म तिमीलाई लिङ्क पठाइदिन्छु आइफोनमा कसरी इन्स्टल गर्छ भनेर, सो that तिमीले जति यो भिडियो भयो अथवा तिमीले पिडिएफ के गर्नु सक्छौ त्यहाँदेखिको तिमीले इजिली लिन सक्छौ। ल त्यहाँदेखि नोट्स लिँदा पनि भयो। ल हेरौँ क्वेसन नम्बर 17 हेरौँ। A man goes uphill at an average speed of 24 km and comes down at an average speed of 30 km. The distance traveled in both the cases being the same. जहिले पनि यस्तो क्वेसन आउँछ नि, एउटा मान्छे ट्राभल गरेर सर्टन स्पिडमा फर्केर आएर तर डिस्टेन्स सेम छ भने, जस्तो फर इक्जाम्पल मैले भनेको कि यहाँदेखिको म सिलगढीदेखिको दार्जिलिङ गएर एउटा स्पिडमा, दार्जिलिङदेखिको रिटर्न भएर आएर म अर्को स्पिडमा भने एभरेज स्पिड के हो भने कि त यस्तो खालके। तर याद गर्नु गएको डिस्टेन्स सेम हुनुपर्छ। सपोज म यहाँदेखिको रोहिणी भएर गएँ अरे, आउँदा पनि रोहिणी भएर डिस्टेन्स चाहिँ चेन्ज हुनु भएन, त्यति बेला चाहिँ एभरेज स्पिडको जहिले पनि याद गर्नु क्वेसन के हुन्छ, 2 into product of the speed by sum of the speed. यो लगाइहाल्नु, डिस्टेन्स कति बेला छ भने, तर डिस्टेन्स के छ भने फर्किँदा जाँदा आउँदाको डिस्टेन्स के छ भने सेम छ भने। क्लियर? त यहाँ के हुने रहेछ एन्सर, 2 इन्टु एभरेज स्पिड कति छ, एउटाको एभरेज 20, एउटाको 24 छ, अर्कोको तिम्रो 30 छ, डिभाइडेड बाई 24 प्लस 30। त्यसलाई सल्भ गरौँ ल। सो 2 इन्टु 24 इन्टु 30 बाई तल 54 बनिँदैछ, काटौँ ल, 6ले काटिँदैछ, 6 9 जा 54, 6 5 जा, 3ले 3 टाइम्स, 3ले 8 टाइम्स, अब काटिँदैन है हो। त हेर त 5 2 जा 10 एन्ड एन 80 बाई 3। त अब 80 बाई 3लाई 3ले कति टाइम्स जान्छ, 2 टाइम्स जान्छ। त यति मैले थाहा पाइहालेँ कि एन्सर त काटिने छैन, डेसिमलमा हुन्छ, यो त अप्सन हुनै सक्दैन। अन्त नेक्स्ट मैले के 3 2 जा 6, 2 यसो अप्सन हेरेँ कि 2 भएको यो मात्रै छ, किन टाइम वेस्ट गर्नु। त कोही कोही बेला यसरी स्टप गर्नु जान्नुपर्छ कि एन्सर डाइरेक्ट हामीलाई कोही बेला अप्सनले नै हेरिहाल्छ नि त। 3 2 भएको अप्सन अर्को भएको भए त केही अप्सन छैन, तिमीलाई गर्नै पर्थ्यो। क्लियर? नेक्स्ट क्वेसन हेरौँ।
क्वेसन नम्बर 18मा in a relief camp of 550 man भन्दैछ। अब सोच है त, रिलिफ क्याम्प रहेछ जसमा 550जना मान्छे रहेछ। Food was enough for 28 days, 28 दिनको लागि रहेछ। Clear? If 150 people join the camp, the same amount of the food will be enough. अब सोच ल, सोच कि हामी सबै एक ग्रुप नि, एउटा सर्टन ग्रुप 100जनाको ग्रुप मानौँ, हामी सन्दकपू ट्र्याकमा जाँदैछ अरे। त्यो सन्दकपू ट्र्याकमा जाँदा 10 दिनको लागि हामी खाना लगेर गयो अरे 150जना मान्छेको लागि। अब सडनमा अचानक त्यति खाना किनिसक्यो राति, भोलि जाने बेलामा अझै मान्छे थप्यो भने के त्यो खाना 10 दिनसम्म जान्छ? जान्दैन नि त अभियसली। मान्छे बढ्यो भने फुडकै हुन्छ, कम्ती हुन्छ, कम्ती दिनको लागि जान्छ। भनेपछि जतिलाई मान्छे बढ्छ त food for number of days जुन चाहिँ हुन्छ त्यो अलवेज डिक्रिज हुन्छ। भनेपछि यहाँ के बुझ्यो, मान्छे बढ्दा नम्बर अफ डेज खानाको कति दिनसम्म चल्ने त्यो हुन्छ घट्छ। एउटा बढ्यो अर्को घट्यो भने चाहिँ इन्भर्सली प्रोपोर्सनको कन्सेप्ट लाग्छ। यो एउटा रेसियोको क्वेसन हो, इन्भर्स। अब के गर्छु म, हेर, मेन यहाँ लेख्छु, यहाँ डेज लेख्छु। यहाँ के भयो, 550जना थिएछ, कति दिनको लागि, 28 दिनको लागि। तर मान्छे बढ्यो, कति बढ्यो, 150। अब बढ्यो भनेको नि 150 भयो भनेको होइन नि, 150जना मोर ऊ आएको त 550मा 150 हुँदा 700जनाको लागि कति दिन जान्छ त्यो सोधेको, एक्स दिन मानौँ ल। त यसको मेन हो, मेनको रेसियो जे छ त्यो मैले के भनिहालेँ, यता डेजको रेसियो उल्टा हुन्छ, किन यसको रेसियो जसरी यसको उल्टा इन्भर्सली प्रोपोर्सनल हो। त भनेपछि यो जिरो यो जिरो क्यान्सल, 7ले 10 टाइम्स, 7ले 4 टाइम्स, 5ले 11 टाइम्स गयो, 5ले 2 टाइम्स, 2ले यहाँ क्यान्सल भयो 2 टाइम्स। त क्रस मल्टिप्लाई गर्दाखेरि एक्सको भ्यालु आयो 22 डेज जाने रहेछ। क्वेसनले के पनि सोध्नु सक्छ भने कोही बेला कति कम्ती दिन खाना जान्छ पहिला भन्दा भनेको, पहिला 28 दिन जान्थ्यो, अब 22, त 6 दिन कम्ती। तर क्वेसनले यहाँ कति दिन जान्छ सोध्यो, त्यही भएर 22 is the answer. Am I clear? ल नेक्स्ट क्वेसन हामी हेरौँ, क्वेसन नम्बर 19को। The average weight of the group of the 75 girls was calculated as certain. It was later discovered that the weight of the one girl was read as this, whereas her actual weight is this. What is the actual average of the weight? 11। यस्तो क्वेसन जहिले पनि आउँछ, जहिले पनि यस्तो क्वेसन आउँछ। जति बेला सुनिराख ल, जति बेला के हुन्छ भने सर्टन एउटा एभरेज छ अरे, मिसरिड भएको क्या, मिसक्यालकुलेटेड भएको क्वेसन आउँछ, डाटामा पनि आउँछ, कोही बेला मार्क्स कतिजनाको रङ हाले यस्तो क्वेसन आउँछ। त्यस्तै हो यहाँनिर सर्टन थियो, किन एभरेज त पहिला त तिमी छ भने 10जनाको एभरेज लिँदै थियो, तर एकजनाको मैले गलत हालेँ भने त एभरेज रङ आउँछ, रङ अब्जर्भेसन हाल्यो भने त होइन रङ आउँछ। त यहीलाई नै रेक्टिफाई गर्नुको लागि एउटा दामी फर्मुला के छ भने छिट्टो हुन्छ। त करेक्ट एभरेज जुन चाहिँ छ, क्लियर, यसको फर्मुला के लेख, रङ एभरेज जुन चाहिँ भएको थियो अगाडिको, जसमा तिमीले एक्चुअल डाटा हाल्नु, एक्चुअल डाटा भनेको करेक्ट डाटा हाल्नु माइनस रङ डाटालाई निकाल्नु पऱ्यो नि त। अब wrong data by number of items, यो सबभन्दा इजी वे हो। क्लियर? त हेरौँ ल, अब रङ एभरेज, एभरेज कति पो थियो पहिला त 47 थियो, तर यहाँनिर त खास त 25 थिएछ जसमा यो हालेको, त एक्चुअल डाटा त यो हो, त एक्चुअल डाटा 25, रङ डाटा 45लाई घटाइदियो, टोटल कतिजना थियो 75, नम्बर अफ आइटम्स भनेको 75। यसरी क्लियर? त अब यसो हेरौँ ल, अब सल्भ गर्नु हेरे, अब एप्रोक्सिमेसन 2 डिजिटसम्म भनिरहेको छ, त 47, यो 25 माइनस 45 त माइनस 20 हुन्छ, त माइनस 20 बाई 75। पहिला भने यहाँसम्म बुझे बुझेन, क्लियर? अब यहाँहरूलाई 5ले यसलाई 4 टाइम्स काटिदिन्छु, 5ले यहाँ काटिदिन्छु म 15 टाइम्स। यति त यहाँसम्म त सबैले बुझ्यो, तर अब अप्सन कसरी निकाल्छ ध्यान राख्नु। 47 माइनस समथिङ भने चाहिँ डेफिनेटली एन्सर 47 भन्दा कम्ती हुन्छ, त्यसो भए यो एन्सर हुँदैन। अब यो दुईवटा भयो। अब एउटा कुरा अझै अब अब्जर्भेसन कस्तो दामी काम गर्छ हेर है, 4लाई यदि 15ले डिभाइड गर्दा त 1 त आउँदैन नि त, 1 पोइन्ट समथिङ त आउँदैन नि त, त 47मा 1 पोइन्ट समथिङ भएको भए पो 45को लाइनमा आउँथ्यो त एन्सर, त्यही भएर यो पनि भएन। अब रह्यो यो दुईवटा अप्सन, क्लियर? अब म एकपल्ट अलिकति एप्रोक्सिमेसन ट्राई गर्छु। 15 बाई 4 त कति त्यो हुन्छ होला भन्दा यहाँ पोइन्ट हाल्यो भने 0, 15 2 जा 30 भनेपछि 0.2हरू घट्छ होला, अलिकति 0.2 भन्दा अलिक ज्यादै घट्छ। तर तिमी आफै सोच, 0.3 त घट्दैन, 47मा यदि 0.2 घट्यो भने, सपोज 0.2 घट्यो भने 0 46 पोइन्ट कति आउँछ हौ, 46.8 त आउँछ नि त, 2 भन्दा अलिकति ज्यादा घट्छ नि त, त 8को अलिकति कममा 7को लाइनमा आउँछ। यो त आउँदैन नि त, किन 3 त हुने कुरा होइन, 43 भएको भए त 6को लाइन आउँथ्यो। तर अप्सन यो पनि होइन, तिम्रो के आउँछ 73 एप्रोक्सिमेसनमा यसरी, किनभने 0.2 भनेपछि 0.2 अझै जान्छ जानु त खास त हेर त 2 9 होइन, ए 6 सरी 15 6 90। त मैले के भने त्यत्रो हेरिनँ, 0.2 घट्दाखेरि 46.8 हुन्छ, 0.8 भन्दा अलिकति अझै कम्ती हुन्छ, 8 भन्दा कम्ती अलिकति 80, 80 हो नि त, 80 भन्दा अलिकति कम्ती 70को लाइनमा आउँछ, न कि 60को लाइनमा। त यसरी हामीले डिल गर्नु जान्नुपर्छ। क्लियर? ल अब हामी नेक्स्ट क्वेसन जाउँ। A certain industrial loom weaves 0.128 meter of cloth every second. Approximately how many seconds will it take to weave 25 meters of cloth भन्दैछ। अब सोच ल, अब यो युनिटेरी मेथडले भइहाल्छ। हेर, 0.128 मिटर एप्रोक्सिमेसनको कुरा हो, यो बराबर तिम्रो 1 सेकेन्ड लाग्छ अरे। त 1 मिटर बराबर कति सेकेन्ड लाग्छ ल? 1/0.128 मिटर लाग्छ, यति सेकेन्ड। तिमीलाई 25 मिटरको कुरा सोध्दैछ, त 25 मिटर बराबर 1/0.128, म यसो लेखिदिइहाल्छु ल, यसलाई हटाइदिइहाल्छु ल, पोइन्ट हटाइदिइहालेँ। त यो 1000 माथि हुन्छ, डिभाइडेड बाई 128 हुन्छ, इन्टु 25 हुन्छ। अब लजिक बुझ, एप्रोक्सिमेसन हो है। त एप्रोक्सिमेसन कसरी गर्छ ध्यान लगाएर सुन। 25ले यसलाई कुनै नम्बर यस्तो छ जस यसको छेउछेउमा हुन्छ, त 25ले यसलाई कुनै नम्बरलाई जाँदाखेरि यहाँ 25ले 5पल्ट भनेको 125 हो, 25ले 5पल्ट भनेको 125 हो। त भनेपछि यो 5 पोइन्ट समथिङ आउँछ हो कि होइन? यहाँ 5 पोइन्ट समथिङ आउँछ। त यदि 5ले डिभाइड गऱ्यो भने 1000लाई 200 आउँछ, तर तिमी भन्दा त 5भन्दा अलिक ज्यादाले, अलिकति ज्यादाले गर्दैछौ, किन 25 पोइन्ट समथिङ हो नि त। लजिक बुझै के भन्दैछु म? त्यही भएर यो 200 भन्दा के हुन्छ, अलिक कम्ती आउँछ। किन 200 आउँदैन? किन 5ले डिभाइड गरेको भए पो 200 आउँथ्यो, त 200 आउँदैन, 220 त झन् कुरै छोडिदिउँ। अब यो दुइटामा कुन चाहिँ एन्सर एप्रोक्सिमेसन गर्दैछ? 5भन्दा अलिकति त ज्यादा हो, 25मा 128 गर्दा 25 5 चाहिँ कति हुन्छ? 125, यहाँ 3 हुँदैछ हो कि होइन? यहाँ 0 5.1 समथिङ अलिकति ज्यादा भनेपछि 200मा अलिकति कम्ती आउँछ। अलिकति कम्ती भनेको कति हो? 195। त यसरी एप्रोक्सिमेसन गर्नु सक्छ। क्लियर? सो नेक्स्ट क्वेसन हामी हेरौँ। बुझेन? 25ले 5 पोइन्ट समथिङ, हजारमा 5 भएको भए त 200 हुन्थ्यो, 5भन्दा अलिक ज्यादाले डिभाइड गर्दैछौँ नि त, अन्त अलिक 200भन्दा त कम्ती आउँछ नि त, त्यो हो एन्सर। ओके, यो one of the interesting question छ। A sum of the money double itself in 4 years at a simple interest. In how many years will it amount to 8 times of itself भन्दैछ। जहिले पनि यस्तो क्वेसन आउँछ नि एसआईमा, यही क्वेसन कम्पाउन्ड इन्ट्रेस्टमा पनि सोध्छ यस्तै क्वेसन। ल, जति बेला हामीले पिवाइक्यू गर्दै आउँछ भेट्छै भेट्छ त्यो क्वेसन, कमन क्वेसन हो, कम्पाउन्ड इन्ट्रेस्टमा हुन्छ। यति times, suppose m times, suppose small t इयर्समा भयो अरे, अन्त एन टाइम्स क्यापिटल टी इयर्समा यस्तो छ भने, मतलब एम टाइम्स 5 टाइम्स यति इयरमा भयो, 7 टाइम्स कति टाइममा हुन्छ भन्ने छ भने जहिले पनि यो फर्मुला याद गरिराख्नु सजिलो हुन्छ। M minus 1 by n minus 1 बराबर चाहिँ small t by capital T। यो एकदम इम्पोर्टेन्ट फर्मुला यस्तै हाम्रोमा, but this is only for SI। बुझेको कुरा? यो प्राय फेमस क्वेसन हो वेस्ट बेङ्गाल रिलेटेड इक्जाममा, कुनै पनि डब्लुबिएसआई भन, सिएस भन, कुनै पनि इक्जाममा यो एकदम कमन इक्जाम हो, कमन क्वेसन हो। ल, यो सिएस ऊ त्यसमा कम्पाउन्ड इन्ट्रेस्टमा आउँछ, जति बेला हामीले क्वेसन आउँछ त्यति बेला हामी गरिहाल्नेछौँ। त हेर यहाँ के भन्दैछ भने सोच त, 4 sum of the money double भनेको 2 टाइम्स हुनु, टाइम्स यहाँ लेख्छु, यहाँ इयर लेख्छु। ल हेर, 2 टाइम्स हुँदैछ कति सालमा? 4 सालमा। त कति सालमा यो सोध्दैछ, कति सालमा 8 टाइम्स हुन्छ भन्दैछ। मैले के सिकाएँ अहिले भर्खर? यो टाइम्सवाला घटाउ। So 2 minus 1 by 8 minus 1 बराबर 4 बाई एक्स हुन्छ। यो के आउँछ? 2 माइनस 1 1, यो क्रस मल्टिप्लाई गर्दाखेरि एक्स, बुझ्यो कुरा? अन्त यो 7 हुन्छ, 7 4 जा 28, त्यो 28 सालमा हुन्छ। योभन्दा दामी मेथड छँदैछैन। जहिले पनि याद गर्नु, यो कन्सेप्ट याद गरेर राख्नु। यति टाइम्समा यति इयर, यति टाइम्स यति इयरमा हुन्छ नि, कति टाइम्स कति इयरमा। तर यो फर्मुला जुन चाहिँ m minus 1 n minus 1 भन्ने केमा मात्रै हो? एसआईमा मात्रै हो। क्लियर? ल नेक्स्ट क्वेसन हामी हेरौँ, 22 नम्बरको क्वेसन हेर। In election between two candidates, 75% of the voter cast their vote, out of which 2% of the vote were declared invalid. A candidate got 9261 votes, which were 75% of the total valid vote. Find the total number vote. यो एउटा पर्सेन्टेजको क्वेसन हो जसमा के लाग्छ हामीले पर्सेन्टेजको दामी कन्सेप्ट लाग्छ। हेर सुनिराख, के गर्नुपर्छ भने यस्तो क्वेसन जहिले पनि हुन्छ नि, यस्तो क्वेसनलाई यसरी गरौँ ल। हेर, 100 मानौँ यहाँ टोटल भोट, क्लियर? 100 मानौँ, के मानौँ? Total vote. सुनै ध्यान लगाएर, किनभने यसमा हुन्छ भ्यालिड र अनभ्यालिड। सो अनभ्यालिडलाई मैले यता राख्दै भ्यालिड भोटलाई यता राखेँ। क्वेसनले in election 75% voter cast their vote अरे, Out of which 2% vote declare invalid. ए त्यस्तो पो रहेछ है, भनेपछि पहिला कास्ट रहेछ, भनेपछि कास्ट गरेको कति ल, कतिजनाले कास्ट गर्यो भनेपछि 75% मात्रै कास्ट गरेछ, भनेपछि 100को 7 यतिले कास्ट गर्यो, यतिले त भोटै दिएन, नदिएको त कन्सेप्ट हटिहाल्यो, नदिनेको त कसरी काउन्ट पनि हुन्छ। जस्तै अहिले कमन भोट आउनु आँटेको छ, भोट दिँदै दिएन भने त त्यहाँ कहाँदेखि काउन्टमा आउँछ त? भ्यालिड इनभ्यालिड कति बेला हुन्छ? या चाहिँ डबल बटन थिच्यो भने इनभ्यालिड हुनसक्छ, दुईपल्ट थिच्यो अर्को पार्टीलाई पनि अर्को पार्टीलाई पनि, त्यस्तो भनेको। Clear? Out of this 75% according to question invalid चाहिँ 2% अरे। अब यो हेर है, इनभ्यालिड भ्यालिड छैन यो, अब भ्यालिड यो हट्यो त भ्यालिड भोट कति होला हौ? 98% हो। के को? यसको भ्यालिड भोटको, ए सरी कास्ट भोटको 98% भ्यालिड भोट। यसको विनिङ क्यान्डिडेट्सले चाहिँ 75 क्यान्डिडेटले पाएछ कति? 9261, जो चाहिँ 75% of the total valid vote रहेछ। भनेपछि भ्यालिड भोट जति छ त्यसको चाहिँ कति पर्सेन्टेज छ? 75%। त हेरै ध्यान लगाएर अब कसरी गर्दैछु, टोटल नम्बर अफ भोट भनेको यो खोज्नुपर्छ। सुन ल ध्यान लगाएर अब के भन्दैछु, भ्यालिड भोटको 75% पाएछ, 75% of valid vote. Valid vote कति थियो? भ्यालिड भोट थियो 98% अफ 75 थियो, that is equivalent to 9261। फेरि एकपल्ट म बुझाइदिन्छु हेर, 98 भ्यालिड भोट कति हो? 98% अफ 75 हो नि त, 98% 75 गऱ्यो, त्यसको 98% 75को कति पर्सेन्टेज पाएछ जित्ने क्यान्डिडेटले? 75% टोटल भ्यालिड भोटको। त भ्यालिड भोटको यति, यो भ्यालिड भोट हो नि त निकालेको। क्लियर? ल अब त्यो नै भ्यालु 9261, यहाँदेखिको 1 युनिटको भ्यालु निस्किन्छ, जसले तिमीलाई यो टोटल नम्बर अफ भोट निकाल्न सकिन्छ। ल हामी अब क्यान्सल गर्नुपट्टि लागौँ। ल हेर, पहिला त यो क्यान्सल गरिहालौँ, 3 टाइम्स यो 4 टाइम्स 75 हो नि त हो, यो पनि 3 टाइम्स, यो कति? 4 टाइम्स। क्लियर? अब काटौँ ल, उतापट्टि 3 छ कि 3ले क्यान्सल हुन्छै हुन्छ, किन फ्रेक्सनमा त आउने कुरा आएन। सोच न, इमेजिन गर, फ्रेक्सनमा कसरी नम्बर आउँछ त, नम्बर अफ पिपलको भोट होइन त, 3ले काटिन्छ। ल हेर, 3ले काटौँ, 3 3 जा 9, दुईवटा नम्बर तान्दैछु है, 0 हुन्छ, 3 8 जा 24, 21, 3 7 जा 21। फेरि ल 3ले 3 1 जा 3 0 3 2 6 3 9 27। त भनेपछि क्लियर, यो 98 आयो। अब हेर 98ले फेरि कहाँ काटिन्छ है, क्लियर? 98ले त्यहाँनिर भ्यालु काटिनेछ। क्लियर? 9 क्लियर होइन? 98 छ यहाँ होइन, हेर त यहाँनिर छ तिम्रो 98लाई काटौँ ल, 2 टाइम्स काटिहालौँ, 2 ई 40 कति हुन्छ? 49 टाइम्स। सेभेनले काटिन्छ होला, 7 1 7 हेरौँ ल, 32 7 28 हुन्छ, 49 काटिँदैछ हेर ल, सेभेनले क्लियर, सेभेनले 7 टाइम्स, सेभेनले हेर ल, 7 1 जा 7 32, 7 4 जा 28 49, 49 भनेको 7 7 जा 49, फेरि सेभेनले काटिँदैछ, सेभेनले 21। त तिम्रो 1 भ्यालु बराबर के के आयो? 21 इन्टु 2 इन्टु 4। हेर है, यहाँ सबै काटे, यहाँ तल 4 र 2 ब्रेक छ, 21 इन्टु 4 2 इन्टु 4 आयो। त यो भ्यालु रहेछ तिम्रो। त 1 भ्यालु बराबर 4 2 जा 8, 8 1 जा 8, 8 2 जा 16, 168। तिमीलाई टोटल भ्यालिड भोट 100 भ्यालु बराबर सोधेको छ। त 100 भ्यालु बराबर, यो क्यालकुलेसन नै अलिकति चाहिँ लेन्दी छ ल, 16800 यो हुने रहेछ तिम्रो एन्सर। क्लियर? ल नेक्स्ट क्वेसन जाउँ हामी। Question number 23. A man purchased 35 kg of rice at the rate of rupees 9.5 per kg and 30 kg at the rate of rupees 10.5 per kg. He mixed the two approximately at what price per kg should he sell the mixture to make 35% profit in the transaction? सुन अब यो क्वेसन र मिक्स एलिगेसनको एउटा दामी एडभान्स क्वेसन हो। क्लियर? त हेरौँ, दुई किसिमको राइस छ है, म लेख्छु राइस 1, म लेख्छु राइस 2। लामो चाहिँ एप्रोक्सिमेसन भ्यालु निकाल्नु छ, त्यही भएर डेसिमल पनि अलिकति कम्प्लिकेटेड लेन्दी पनि हुन्छ यो क्वेसन। ल हेरौँ है, राइस कति कति रुपियाँ प्राइस लेख्नुपर्छ। प्राइस एउटा 9.5 रुपियाँ गरेर अर्को 10.5 रुपियाँ गरेर 10.5 लेख्दा पनि हुन्छ, ठिक छ। यो दुईवटा मिक्स गरेर हामी पहिला यसको सिपी निकालौँ, मिक्स प्राइसको सिपी कति हुनुपर्छ, त्यहाँदेखि मात्रै एसपी आउँछ। जसले गर्दा कतिको रेसियोमा मिक्स गर्दैछौँ, 35 केजी यता उता 30 केजी, रेसियो गर्दाखेरि यो 6 टाइम्स यो 7 टाइम्स यतिको।
अब हेर, यो मिन प्राइस निकाल्नु त मेन हो यो क्वेसनमा। मिन प्राइस तर सिपीको निस्किन्छ, कस्ट प्राइस निस्किन्छ, सेलिङ प्राइस पछि। सेलिङ प्राइस कति हुनुपर्छ? 135। प्रफिट 35% गर्नुको लागि 135। पहिला यो सिपी निकाल्नु त मेन हो। त अब सिपी कसरी निकाल्छ हेर। सिपी निकाल्ने तरिका, मिन प्राइस निकाल्ने मिक्सचर एनालाइजेसन तरिका के हुन्छ भने नि, एउटा त अब बेसिक मेथड के छ? बेसिक त यसलाई कुनै एक्स मान्यो, this minus this यो हुन्छ, यो माइनस यो यो हुन्छ, यसरी गर्दा पनि हुन्छ। तर अर्को प्रोसेस त के हो, ध्यान लगाएर सुन। क्लियर कुरा के भनेको, अर्को प्रोसेस त के हुन्छ भने सिधै निकाल्ने त। यसको डिफ्रेन्स कति छ? 1 डिफ्रेन्स। यसको डिफ्रेन्स पनि कति छ हेर त, 1 होइन, सरी यसको सम, my mistake ल, सम। यहाँ अर्को प्रोसेस है यो मिड भ्यालु निकाल्ने, यसको डिफ्रेन्स निकाल्नुपर्छ माथिको तलको सम, त यो बराबर यो हुनुपर्छ। यसलाई मिन प्राइस निकाल्ने ट्रिक्स हो यो। त भनेपछि 13 बराबर 1 हुन्छ, त 1 युनिट बराबर कति हुन्छ? 1/13। पहिला यतिसम्म भन्न बुझेको बुझेन। जहिले पनि मिन एउटा त के भने मैले बेसिक एप्रोच एक्स लेख यहाँ, this minus this यो र this minus this गरेर यो गरेर रेसियो निकालेर के खोज्दा, यो म अलिकति देखाइदिइहाल्छु ल। यहाँ 10.5 minus x by x minus 9.5, त्यो तिम्रो 7/6 गरेर क्रस मल्टिप्लाई गरेर एक्स खोज्दा पनि हुन्छ। क्लियर? ल यो एकपल्ट एकछिन भिडियोलाई पज गरेर स्क्रिनसट गरेर सल्भ गर्दा हुन्छ। तिमीले यो एप्लाई गर्नु पनि सक्छ, तर त्योभन्दा दामी मेथड त अलिकति छिटोको लागि चाहिँ यसरी निकाल्दा भयो। हुन त टाइम त्यति नै लाग्छ। हेर ल, यसको डिफ्रेन्स र यसको सम के हुनुपर्छ? सेम। त 13 युनिट बराबर 1, 1 युनिट। त अब यसमा जुन चाहिँ सानो छ त्यसको भ्यालु निकाल, 9.5 छ नि, यसको भ्यालु निकाल। त 1 युनिट बराबर यति हो भने 6 युनिट बराबर कति हुन्छ? 6 इन्टु 1/13, त्यो is 1/13 हुन्छ। भनेपछि यो प्राइस जुन चाहिँ हुन्छ सानोमा यो जोड्नुपर्छ। त भनेपछि सिपी जुन चाहिँ हुन्छ त्यो 9.5 प्लस 1/13 हुन्छ। यो हुन्छ सिपी अफ the mixer. मैले के भने फेरि पनि एकपल्ट बुझौँ ल। यो रेसियो बिचको निकाल्नु, यसको तलको सम र माथिको डिफ्रेन्स सेम बनाएर 1 युनिट निकाल, यसको यो र यसमा कुन चाहिँ सानो, यो निकाल्नु कि सजिलो हुन्छ। हेर 6 युनिटको भ्यालु निकाल्यो भने यो अन्त यो र यो जोडिदियो भने त यहाँ आउँछ, किनभने यो र यो घटाउँदा यो आउँछ भने यस्तो आउँछ, यो सिपी आइहाल्छ। त यही हो हाम्रो भ्यालु। अब यसलाई अलिकति क्यालकुलेसन त गर्नैपर्छ। त अब हेर ल, यस्तो क्यालकुलेसन कसरी गर्ने त, हो कि नै? 13ले 9.5 होइन। अब तिमीले के गर्नुपर्छ, यो सिपी है, यो 13 के एप्रोक्सिमेसनमै छ नि त एन्सर। त 13 इन्टु 9.5 हुँदैछ। सो 13 इन्टु 9.5 भनेपछि तिमी आफै सोच, 10 पल्टै सोच न पहिला। 13 इन्टु 10 पल्ट 130 हुन्छ। यसको 0.5 कति हुन्छ? यसको 0.5 6.5 हुन्छ। त यसलाई घटाइदिँदा कति हुन्छ? 100, बुझेछ छैन? यहाँ 0.5 हुन्छ, 123.5 हुने रहेछ। यो 123.5 प्लस 1 that is CP हुनेछ 124.5 बाई 13। यो भयो तिम्रो केसेस सिपी। क्लियर? तर हामीलाई सिपी सोधेको छैन। क्लियर होइन? के भनेको मैले 130मा 10 पल्टै मल्टिप्लाई गरेँ, तिम्रो यही आउँछ, चेक गर्नु ल। 10 पल्टै मल्टिप्लाई गर्नु कि 10 पल्टै मल्टिप्लाई गरेँ भने त्यो 130 आउँछ। त 0.5 ज्यादा मल्टिप्लाई गर्यो, सो 13को 0.55 6.5 हो। तब घटाएको 5 आउँछ, यहाँ 9मा 6 3 आउँछ, यहाँ 2 आउँछ। 123.5मा प्लस 1 झर्छ नि त एलसिएम गर्दा, त यो आयो। अब तिमीलाई के निकाल्नु छ? एसपी। सो एसपी भनेको के हो? 100 कति पर्सेन्टेज प्रफिट गर्दैछौ? 135। 35% प्रफिट गर्नु भनेको 135% अफ सिपी निकाल्नु। त सिपी कति रहेछ हौ? 124.5 बाई 13। लु यहाँसम्म हेर, बुझ्यो कि बुझेन? क्लियर? यो प्रकारले 135 बाई 10 भइगयो, त्यहाँदेखिको उहाँ। त इमेजिन गर कि हेर है त, अब एप्रोक्सिमेसन निकाल्नु हो नि त हौ, होइन? अब यसको भ्यालु इमेजिन गरौँ। त तिमी आफै सोच, यो एप्रोक्सिमेसन कति छ? 125 मान। यो कति मान? 125 मान न। यहाँ है, यसलाई 125 मान्दा कति हुन्छ? 125 मान्यो भने यसलाई 25ले 5पल्ट जान्छ, यसलाई 4पल्ट जान्छ। हेर त, क्लियर कुरा के भन्दैछु बुझेन? यो त 9.5 प्लस 1/3, यो त बुझ्यो होला। क्लियर? त्यो भयो। अब यसको भ्यालु निकाल्यो, किनभने यसको यहाँ मेन त यो निकाल्नु है, यो निस्क्यो भने नि यसको 30 एसपी खोज्नु भनेको हो नि त। क्लियर? हेर 25ले गरेको, 25ले गर्दाखेरि यो के भइगयो? 1 पोइन्ट कति भयो? यो 25ले 5पल्ट जान्छ, 25ले 4पल्ट। अब यो भ्यालुले यसलाई मल्टिप्लाई। अब यहाँ सोच, इमेजिन गरौँ ल, यो त एप्रोक्सिमेसन, 13ले यो कति टाइम जान्छ होला सोच त। सोच, अब इमेजिन गर न, यो कति टाइम जान्छ यो 13ले? 4 छ, यहाँ 13 छ, हो कि न? यो 13ले कति एप्रोक्सिमेसन भ्यालु नरहने तिमीले यसरी गर्दा पनि हुन्छ। 13को यो एप्रोक्सिमेसन भ्यालु कति हुन्छ सोच त, यसो क्यालकुलेट गर न।
त 5 1 जा 5 गऱ्यौँ, नत्र भने यसरी गर्दा पनि हुन्छ। हेर, 13ले यसलाई 1 10 times 10 point something times जान्छ। हेर त, क्लियर? हेर ल, यहाँनिर त यसमा योहरूमा त प्रब्लम छैन होला। क्लियर? अब यसो गरौँ न, 5 5 जा 25 भइगयो, एप्रोक्सिमेट 5 5 जा 25 यहाँ राखिहालौँ हो। 5 3 जा 15 हो, 15 अघिको 2 17, क्लियर? 17 भयो, त्यहाँदेखिको क्यारी 1 भयो। 5 1 जा 5 6 6 75 डिभाइड 13ले 52 गर्दा अब यसरी एप्रोक्सिमेसनमा निकाल्दा पनि भइहाल्छ। 67 5 यहाँ 52 भइगयो, यहाँनिर के भइगयो 5, यहाँ 1, क्लियर? यहाँ भइगयो तिम्रो 5। यहाँ कति टाइम्स जान्छ? 3 टाइम्स जान्छ, 13 पोइन्ट समथिङ आउने रहेछ। हेर त, योलाई कति त 3 2 जा 6, 13 पोइन्ट समथिङ आउने रहेछ ल। किन यो त हामीले के गर्छौँ, कम्ती गरिरहेको छ नि त होइन? हेर त, यो त हामीले ज्यादा लिएर गरेको हो नि त, ज्यादा लिएर गरेर पो यति भ्यालु भएको त, अलिक कम्ती भ्यालु आउँछ नि त। क्लियर? 3135 इन्टु 5 हुँदैछ। क्लियर? त यसरी हामीले सल्भ गर्नु सकिहाल्छ। क्लियर? हेर ल, यहाँनिर यसमा अलिकति मिस्टेक भएको रहेछ ल। हेर ल, 6 बराबर 1/13 भयो नि त होइन? 1/13 6 बराबर त 6/13 पो हुनेछ, यहाँ मिस्टेक भएको रहेछ, एक्सट्रिमली सरी ल। हेर ल, भनेपछि यहाँ के हुन्छ तिम्रो 6 हुने रहेछ ल। यसले गर्दा एप्रोक्सिमेसन अलिकति उयो भएको रहेछ। हेर 6/13 बुझ्यो? हेर त, 1 बराबर हाम्रो 1/13 आएको थियो, 6 बराबर 6 इन्टु 1/13 गर्छ 6/13 ल। भनेपछि त यो 6 हुने रहेछ नि, यहाँको नम्बर 6, त्यसो भए त हाम्रो छिटो आउँछ ल। यो अलिकति हुन त एप्रोक्सिमेसन यसरी नै गर्छ ल, क्लोजेस्ट छ भने त्यसलाई मान्नुपर्छ। यहाँ 6 भयो भने चाहिँ 129.5/13 आउने रहेछ। यो भयो तिम्रो सिपी। सो अब यो सिपी भयो भने त अब त सकिहाल्यो नि, हाम्रो यसमा मिस्टेक भएर अब सानो मिस्टेक भएछ कि। हेर ल, भनेपछि हाम्रो के आयो, एसपी के हुन्छ? अब यो त तिमीले यसो हेर्दा पनि बुझ्दैछौ त, कति होला हौ एप्रोक्सिमेट। यहाँ सिपी के हुन्छ, 135% अफ सिपी हुन्छ नि त, that is 129.5/13। त तिमीलाई थाहा छ यो कति, आफै सोच त यो कतिपल्ट जान्छ होला, इमेजिन गर त यो कतिपल्ट जान्छ, 130को छेउमा छैन, अन्त यसलाई त नि 10 मान्दा हुन्छ त, एप्रोक्सिमेसन के हो 10 मान्दा हुन्छ भने यो सिधा यसरी नलेखेर यसलाई 10 लेखिदेऊ, सकिहाल्यो। क्लियर? भनेपछि यहाँ क्लियर होइन, यसलाई के लेखिदेऊ 10 लेखिदेऊ ल। यो 0 0 क्यान्सल, त एप्रोक्सिमेसन भ्यालु 13.5 रहेछ यो। क्लियर? एकपल्ट हेर ल, म यो मेथडलाई के हो, यो सबभन्दा इजी मेथड हुन्छ। क्लियर? के गर भने नि जहिले पनि यस्तो मिक्सर गर्दैछ भने नि यो रेसियो लेख्नु। क्लियर? यसको डिफ्रेन्स र यसको सम चाहिँ बराबर हुनुपर्छ जहिले पनि मिन निकाल्न। 13 बराबर 1, 1 बराबर 1 बाई अब यो भन्नु 1 भ्यालुको बराबर 1 1, सानो जुन चाहिँ छ त्यसको ठिक अपोजिटको भ्यालु खोज्नु इजी हुन्छ। 9.5 सानो कि 10.5, 9.5, त्यसको अपोजिट 6 बराबर 6/13 हुन्छ नि त, इन्टु 1/13। अघि हामीले 1/13 लेखी पठाएको छ नि त ल, 6/13। त यो र यो जोड, त्यो त सिपी आउँछ। सिपी आइहाल्यो, सिपी सोधेको भए सकिहालेको नि, तर हामीलाई एसपी सोधेको, एसपी भनेको 35% प्रफिट गर्नुको लागि 135% अफ सिपी। त सिपी यो कति भयो, 129.5/3, त 130 एप्रोक्सिमेसन हो नि त, क्वेसनै एप्रोक्सिमेसन छ। 130/13 is 10 मान्दा हुन्छ, 10 गरेर 13.5। क्लियर? हामी नेक्स्ट क्वेसन हेरौँ। The ratio of the length and the breadth of the rectangular plot is 6 and 5 respectively. If their breadth of the plot is 34 भन्दैछ। सुन है अब, meter less than the length, what is the perimeter of this rectangle? त हेर, लेन्थ मानौँ 6x, breadth मानौँ 5x। क्वेसनले भन्दैछ ब्रेथ अफ the plot जुन चाहिँ छ त्यो त्यही कति अरे 34 मिटर कम्ती अरे, भने चाहिँ डिफरेन्स कति छ हेर न आफै, डिफरेन्स x होइन। सो x बराबर, बुझेको कुरा, x बराबर कति अरे तिम्रो 34 अरे भइगयो त। त x बराबर 34 हो। क्लियर होइन? डिफरेन्स भनेको 34। हामीलाई के सोधेको छ त्यही भनेन, breadth of the plot is 34 meter, is difference 34। Perimeter छ, पेरिमिटर अफ the rectangle हामीलाई याद छ, perimeter of the rectangle is twice of L plus B. So लु 2 लेन्थ र ब्रेथ जोड त, 6x र 5x, 6x र 5x तिम्रो कति हुन्छ 11x हुन्छ। सो 12 इन्टु 11x रहेछ। सो यहाँ 2 इन्टु 11 इन्टु x भयो 34। युनिट डिजिट एकपल्ट एप्लाई गरौँ ल, 2 1 जा 2, 2 4 जा 8, 8 भएको अप्सन छ तर दुईटामा रहेछ, यो र यो काटिदिउँ ल। त यसो सोच त, इमेजिन गरौँ ल, सोच कि कति आउँछ होला, 11 र 2 कति हुन्छ, 20को समथिङ, 20ले 30लाई मल्टिप्लाई गर्दा त 400 त कहाँ आउँछ होला त, 400 भन्दा ज्यादै आउँछ नि त। यसरी गर्दा भइगयो। बुझेको कुरा के भनेको सोच न आफै, इमेजिन 2 इन्टु 11 20 इमेजिन गरौँ, 20 इन्टु 30 गर्दा पनि त कति आउँदैछ, 600 आउँदैछ।
खालि मैले कम्ती भ्यालु मानेर गर्दा पनि 600 अझै छ नि त, 11 छ, त्यही भएर त यसरी डिल गर्नु सक्छ। क्लियर? सल्भ नगरिकन निकै ग्याप थियो र चाहिँ त्यसरी गर्नु सक्छ। क्लियर? ल नेक्स्ट लास्ट क्वेसन हो 2019को। ल हेर त एकपल्ट के छ यहाँनिर। And in an examination it is required to get 40% of the aggregate marks to pass. A student get 265 marks and is declared fail by 55 marks. What is the total marks in the said exam? Simple logic हो। यहाँ हेर न, नानीले 265 मार्क्स पाएछ कसैले, ऊ फेल भएछ, पास मार्क्स पास बनाइदिउँ उसलाई। कति मार्क्सले फेल भएछ ऊ भन्दैछ 55 मार्क्सले, त 55 मार्क्स दिइहालौँ न उसलाई, त ऊ पास भयो त। अब 265मा 55 मार्क्सले फेल भने उसलाई दिइहालेँ, त यो त कति होला हौ? यो चाहिँ 40% अफ टोटल मार्क्स हो नि त हौ, हो कि न हौ? टोटल मार्क्सलाई लु टी मानिदिउँ, इक्जामको टोटल मार्क्सको 40% हो त। अब यसलाई त क्यालकुलेट गर्नु मात्रै नि, यो र यो जिरो काटिदिइहालौँ, यहाँ 2 यहाँ 5 पनि गरिदिइहालौँ। So 2/5 is equals to यहाँ कति आउँदैछ 5 10 होइन, 260मा यो गर्दाखेरि 320 आउँदैछ। हेर त, क्लियर? 5 5 10 क्यारी 1 6 6 12 2, यो कतिपल्ट जान्छ 160पल्ट भइगयो। सो टोटल भयो तिम्रो 800। किन? किनभने 500 516 800 भनेपछि यो रहेछ तिम्रो टोटल मार्क्स। सो यो हाम्रो भयो के को 2019को क्वेसन। त यसको जति पनि छ, अब हामीले यसको जति पनि पिडिएफहरू छ त्यो के गर्छु, कन्सेप्चुअल मन्त्र भन्ने एप्लिकेसनमा म हालिदिएको हुन्छु, त्यहाँदेखि तिमीहरूले डाउनलोड गर्नु, त्यहाँदेखिको तिमीहरूले लेख्दा भइहाल्छ। क्लियर? भिडियो पनि त्यहीँ हालिदिइरहेको हुन्छु। अन्त नेक्स्ट क्लास जुन चाहिँ छ हाम्रोमा, नेक्स्ट अब के को भिडियो ल्याउँछु हामी 2021 WBSI को। यदि तिमीहरूलाई अरू कुनै पनि पास्ट इयरको क्वेसन या कन्स्टेबलको हुन्छ या तिम्रो कुनै पनि इक्जामको यदि क्वेसनको यदि PYQ चाहिन्छ भने यो भिडियोको कमेन्टमा के लेख्नु होला कि सर यो भिडियोको हामीलाई PYQ चाहिएको छ, म त्यसको बनाएर हालिदिन्छु। ल सबैजनालाई thank you so much and have a great day.